List in Python. List भनेको के हो? जस्तै हामीले केही घरमा तपाईहरुले बजार जानुभन्दा अगाडि अथवा मार्केट जानुभन्दा अगाडि यो सामान चाहिएको छ भनेर लिस्ट बनाउनुहुन्छ नि त, हो, ठ्याक्कै सिमिलर यस्तै हो। यसलाई हामीले केमा गर्छौँ? यो ब्राकेटमा रिप्रेजेन्ट गर्छौँ। लिस्ट के हुन्छ? म्युटेबल हुन्छ। हो, अगाडि हामीले पढेको थियौँ स्ट्रिङमा इम्युटेबल भनेको थियौँ। इम्युटेबल भनेको के भनेको? कुनै पनि क्यारेक्टरलाई हामीले चेन्ज गर्न सक्दैनौँ भनेको थियौँ। तर लिस्टमा के गर्न सक्छौँ भन्यौँ त? म्युटेबल भनेपछि चेन्ज गर्न सक्छौँ। जस्तै मैले यहाँ 1 2 3 4 6, मैले यो 22लाई 22को ठाउँमा मैले 1000 राख्न खोजेँ। लिस्टमा के भयो? मिल्यो नि त चेन्ज गर्न, तर लिस्टमा सरी स्ट्रिङमा मिल्दैन थियो। अब के भयो? अर्डर कलेक्सन अफ इलिमेन्ट, इलिमेन्टहरूको के भयो? अर्डर भन्नुको अर्थ एरेन्ज गरेर राख्यो नि त। अर्डर भनेपछि त मिलाएर राख्नु, कलेक्सन हो भन्यो। अनि अर्को के हुन्छ? लिस्टमा हामीले लेन प्रिन्ट गर्नु पर्यो भने हाम्रो यहाँ कतिवटा इलिमेन्ट छ भनेर गर्नु पर्यो नि त। जस्तै यो भन्नुको अर्थ के हो भने चाहिँ हामीलाई लिस्टमा कतिवटा इलिमेन्ट छ भनेर चेक गर्नु पर्यो। जस्तै लेन के गरेर मार्क गरेँ, यहाँ कति छ? 1 2 3 4 5 6 7 8वटा छ नि त टोटल छ नि। तर यहाँ के भएन, 20लाई हामीले जतिवटा 20 भए पनि के गर्यो, एउटा मात्रै इलिमेन्ट हो भनेर बुझ्यौँ के बुझ्नुभयो नि। भन्नुको अर्थ के गर्यो यसले हाम्रो रिपिटेड इलिमेन्टलाई सिङ्गल टाइम्स मात्रै के गर्यो, काउन्ट गर्यो भनेर बुझौँ न हामीले। मल्टिपल टाइम के गरेन, काउन्ट गरेन है। धेरै कन्फ्युज नहुनुहोस् यो कुरामा चाहिँ। अनि अर्को छ, अर्को भनेको चाहिँ हामीलाई लिस्ट भनेको के हो? बिल्ट इन डेटा टाइप हो, जसले के गर्नुहुन्छ, सेट्स अफ भ्यालुहरू के गर्छ, स्टोर गरेको हुन्छ। धेरै भ्यालुहरूलाई के गरेको हुन्छ, स्टोर गरेको हुन्छ। अब लिस्टले के के कुराहरू स्टोर गर्न सक्छ त, कस्तो खालको डेटाहरू स्टोर गर्न सक्छ त? यसले हाम्रो इन्टिजर टाइपको data type, float data type, string सबैलाई के गर्न सक्छ, स्टोर गर्न सक्छ भनेको थियौँ। यो स्ट्रिङ हो नि त। लिस्टले चाहिँ सबै कुरा स्टोर गर्न सक्छ। इन्टिजर भनेको अब बुझ्नुभयो होला सायद, फ्लोट भनेको पनि बुझ्नु भएको छ, बुझ्नु भएको छ भने योभन्दा पहिलाको भिडियोहरू हेर्नुहोस् है। स्ट्रिङ भनेको त योभन्दा अगाडि पनि हामीले हेरिसक्यौँ, त्यो भएर बुझ्नु भएको छ होला। अनि अर्को के हुन्छ हाम्रो गर्ने त लिस्टलाई भन्ने कुरा यहाँ हेर्दैछौँ। सुरुमा त लिस्ट बनाउन सिक्नु पर्यो लिस्टमा काम गर्ने बेलामा। भनेपछि हामीले डाइरेक्टली यसरी गर्न सक्छौँ होला त, यसरी गर्न मिल्छ होला त। जस्तै कि अब के गर्ने, माई भन्ने लिस्ट प्रिन्ट गऱ्यौँ, यो गर्दा मिल्छ होला त। जस्तै मैले राम हाने, अब अर्को हान्न मिल्छ होला त। भनेपछि त के भयो अरे, लिस्ट भयो त भएन, सिङ्गल स्ट्रिङ मात्रै के भयो त लग्यो। भनेपछि इन्टर हान्ने। अब मैले यो यहाँ के गर्नु, राम हरि सीता स्प्लिट त भयो। ल हेर्नुहोस् लिस्ट के भयो, छरिएर बसेको बसेन। अब हामीलाई इनपुटले त डाइरेक्टली स्ट्रिङ लग्छ भनेको थियौँ। अब हाम्रो कुन डेटा टाइप हो त? जस्तो डेटा टाइप पनि चेक गर्नु त के हो त, टाइप हाम्रो के हो त, माई भन्ने। माई के हो त टाइप, कुन टाइप हो त? राम सीता भने मैले के हो त लिस्ट, लिस्ट टाइप हो। तर हामीले त यहाँ स्ट्रिङ लग्दा त समस्या भएन। अब हामीले नम्बर लग्नु पर्यो भने के गर्नुपर्छ होला त? नम्बर लग्नु पर्यो भने केही त गर्नुपर्छ होला इन्टिजर भ्यालु लग्दाखेरि, होइन र? अब यसको लागि के गर्न सकिन्छ त? यहाँ इन्ट थप्न सकिन्छ, इन्ट स्ल्यास गरेर थप्न सकिन्छ। यसलाई के गरौँ त, ब्राकेट क्लोज गरौँ।
12। ल हेर्नुहोस् के भयो यो लिस्ट भयो त। ल हेर्नुहोस् त टपल भन्यो भर्खरै हामीले लिस्टको काम गरिरहेको थियौँ नि त, तर टपल कसरी भन्यो त? हामीलाई चाहिएको त लिस्ट हो, चाहिएको लिस्ट हो, लिस्ट बनाउन खोजेको हामीले इन्टर गर्दाखेरि हो। यसको लागि हामीले के गर्नु पर्छ, सुरुमा लिस्ट भनेर अगाडि नै के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। यहाँ लिस्ट हो कि भनेर यहाँ डिफाइन गर्नु पर्यो। अनि के गर्नु पर्यो, म्याप गर्नु पर्यो। म्यापले के गर्छ, म्यापले हाम्रो जहिले पनि भ्यालु लास्टमा एड गर्दै जान्छ। यो गर्ने 12 के भयो त, लिस्ट भयो। ल हेर्नुहोस्, हो बल्ल के भयो त हाम्रो यो लिस्ट भयो। हो यसरी हामीले लिस्ट बनाउन सकिन्छ। ल हेर्नुहोस् त, अब मैले 12 40 भने अब यो के हो त, यो यहाँ फेरि समस्या देखायो, के समस्या देखायो त? ल हेर्नुहोस् यो के हो त, हाम्रो लिस्ट भनेर के भयो त, यहाँ लिस्ट यसरी बन्यो। यो हामीले इनपुट गर्दाखेरि, युजरले इनपुट गर्दाखेरि यो चाहिँ है, तर हामीले डाइरेक्टली यहाँ पनि बनाउन सक्छौँ। जस्तै कि लिस्ट भनेर लिस्ट इक्वल्स टु 12 यसरी नै लिस्ट बनाउन सक्छौँ। यो पनि लिस्ट हो, यो पनि के हो त हाम्रो लिस्ट हो। अब यसको टाइप चेक गर्दा नि हामीलाई लिस्ट हो भनेर दिन्छ। ल हेर्नुहोस् लिस्ट नै भनेर दियो। यो किन त, हामीले यो र योमा के डिफ्रेन्स छ? यो हामीले प्रोग्रामभित्रै डिफाइन गऱ्यौँ भने यसरी गर्न सकियो, तर हामीले युजरबाट इनपुट लग्नु पऱ्यो भने के गर्नु पऱ्यो, यसरी गर्नु पऱ्यो। यतिले हामीलाई डेटा इन्टर गर्ने काम गर्छ, स्प्लिटले हाम्रो डेटालाई यो हिसाबले छर्ने काम गर्छ होइन। अब इन्ट भन्नेले हाम्रो इन्टेजर डेटा लग्यो, अनि म्याप भन्नेले के गर्छ, जहिले पनि भ्यालु हामीले इन्टर गरेको भ्यालु लास्टमा लगेर एड गर्ने, जोड्ने काम गर्छ। जोड्ने भन्नाले एडिसन गर्ने होइन, लास्टमा लगेर राख्ने काम गर्छ। अनि लिस्ट भनेको के भइहाल्यो त, हामीले यो लिस्ट बनाएका पनि भन्ने कुरा भयो, नत्र यहाँ केही पनि नगरे यो के भइहाल्थ्यो, टपल भइहाल्थ्यो। ल हेर्नुहोस् यो कुरा चाहिँ बुझिराख्नुहोस् है, नत्र फेरि समस्या हुन्छ पछि। हामीले म्युटेबल हुन्छ भनेको थियौँ। अर्को के हुन्छ भनेको थियौँ, एरेन्जमेन्ट हुन्छ। जस्तै हामीले एउटा लिस्ट बनायौँ, लिस्ट बनाएर स्क्वायर ब्राकेट 1 3 5 8 2 गऱ्यौँ। ल हेर्नुहोस् है, अब के गर्नु मिल्छ त, लिस्टको हामीले के गर्नु मिल्यो, लेन्थ अथवा हामीले प्रिन्ट गर्दाखेरि कसरी आउँछ ल। ल हेर्नुहोस् त लिस्ट प्रिन्ट भयो। अब यसलाई लिस्टको हामीले के गर्नु पर्यो, जस्तै कि यो 4 भन्ने ठाउँमा के गर्नु पर्यो, लाई मात्रै एक्सेस गर्नु पर्यो। प्रिन्ट हामीले कुन गर्नु पर्यो, 5लाई एक्सेस गर्नु पर्यो। भनेपछि 5 कुन इन्डेक्समा छ त हाम्रो, 0 1 2 3, 3मा छ होइन र, हो नि 3। ल हेर्नुहोस् त 5 मात्रै आयो। किन हामीले लिस्टमा सिङ्गल सिङ्गल इलिमेन्ट पनि के गर्न सक्छौँ, एक्सेस गर्न सक्छौँ कि। फेरि स्ट्रिङमा नसक्ने भन्ने कुरा हुँदैन, स्ट्रिङमा पनि सक्छौँ। अब यहाँ के गर्न सकिन्छ अर्को, हामीले म्युटेबल र इम्युटेबलको कुरा नि गरेको थियौँ, हो कि होइन? भनेपछि इम्युटेबल भनेको चेन्ज गर्न नमिल्ने, म्युटेबल भनेको चेन्ज गर्न मिल्ने। जस्तै कि मैले लेन्थ चेक गर्दा के भयो त हाम्रो लिस्ट कति त हाम्रो लिस्टको लेन्थ हेर्नुहोस् त 8 छ अरे, हो कि होइन त? 1 2 3 4 5 6 7 8 रहेछ, 8 छ अरे लेन्थ। ल हेर्नुहोस् त, अब हामीले के भनेको थियौँ अर्को, म्युटेबल भनेको थियौँ, अर्थात् चेन्ज गर्न मिल्छ भनेको थियौँ। कसरी चेन्ज गर्ने होला त त्यो कुरामा? कसरी? जस्तै कि लिस्टमा के गर्ने, 3 भन्ने इन्डेक्सको भ्यालु मैले कति दिएँ, इक्वल्स टु 100 दिएँ। के गर्नु पर्यो? प्रिन्ट के गर्नु पर्यो? लिस्ट गर्नु पर्यो। ल हेर्नुहोस् त, मैले के गरेँ अब यहाँ इन्डेक्सिङमा के गरेँ, म्युटेबल भन्ने कुरा तपाईँलाई के गरेको छु मैले भन्दैछु, सिकाउँदैछु। भनेपछि ल हेर्नुहोस् त, हाम्रो माथिकोमा चाहिँ के भयो, कन्टिन्युली के भयो, एज it is present भयो। किन हामीले फर्स्टमा लिस्ट प्रेजेन्ट अथवा प्रिन्ट गर भनेको छौँ, सेकेन्डमा लेन्थ भनेको छौँ। लेन्थ कति दिएको छ हामीलाई, 8 दिएको छ। अब हामीले यहाँ एउटा सानो अपरेसन पर्फर्म गऱ्यौँ। लिस्टको इन्डेक्स 3 भनेपछि 0 1 2 3 भनेको कहाँ पऱ्यो, 5मा, 5 भ्यालु भएको ठाउँमा पऱ्यो। भनेपछि मैले इन्डेक्स 3मा के गरेँ, 100 भ्यालु राखेँ। भनेपछि के भयो, 5 रिप्लेस भयो अटोमेटिकली। अनि मैले के गरेँ, प्रिन्ट लिस्ट गरेँ। भनेपछि के भयो हेर्नुहोस् त, 1 2 3 4 एज it is आयो। 5को ठाउँमा मैले के गरेँ, 100 राखेँ। लिस्टको इन्डेक्स 3मा भ्यालु चेन्ज गरेँ, 100 राखेँ। भनेपछि के भयो त, आउटपुट प्रिन्ट गर्दाखेरि यस्तो भयो। भनेपछि हामीले म्युटेबलको कुरा गरेको थियौँ नि, स्ट्रिङमा म्युटेबल गर्न मिल्दैन, अनम्युटेबल हुन्छ। तर यहाँ लिस्टमा के हुन्छ, म्युटेबल हुन्छ। स्ट्रिङमा अनम्युटेबल, लिस्टमा mutable means value can be change. यही नै कुरा, नर्मली कुरा चाहिँ यही नै हो। अब अरू के चेक गर्ने त, जस्तै मैले सिङ्गल सिङ्गल भ्यालु पनि प्रिन्ट गर्न पाउँछु है। कसरी भन्नु होला है, फेरि प्रिन्ट गरेँ मैले के गरेँ, मलाई प्रिन्टको भ्यालु मलाई के चाहियो, मलाई 8 भन्ने भ्यालु चाहियो आउटपुट। भनेपछि यो कुन इन्डेक्समा छ त, 0 1 2 3 4 5 6 7, 7 अथवा 6मा छ, इन्डेक्स 6मा छ, हो कि होइन? लिस्ट भनेको के गरेँ, अब यहाँ लिस्ट कतिदेखि मलाई इन्डेक्स 6मा छ भने ल हेर्नुहोस् के भयो त, किन प्रेजेन्ट भयो नि त output? List L is not defined where, oh sorry यहाँ चेन्ज भएको थियो, त्यो भएर समस्या परेको है। हो, सानो सानो कुराले गर्दा नि के भन्छ समस्या पर्छ। यो मैले के गरेँ, सिङ्गल भ्यालु मेरो इन्डेक्स कतिमा 3मा भएको भ्यालु मात्रै एक्सेस गरेँ, 1 0 1 2 3 यहाँ भयो। अब अर्को कन्सेप्ट हेर्नुहोस् है, हामीलाई मैले स्लाइसिङको कन्सेप्ट पनि गरेको थिएँ, म स्लाइसिङ कन्सेप्टहरू पनि यसमा हेरिदिन्छु। ल हेर्नुहोस् त, मैले सरी नेगेटिभ इन्डेक्सिङ म यहीँ हेरिदिन्छु है त। जस्तै कि नेगेटिभ इन्डेक्समा मैले के गरेँ, मलाई लास्टको भ्यालु थाहा छैन, ल -1 भ्यालु मैले के गर्न लगाएँ, प्रिन्ट गर्न लगाएँ। के होला त, -1 भनेको लास्टबाट काउन्ट गर्दै आउँछ र, भनेपछि 2 होइन त, यताबाट राइटदेखि लेफ्ट काउन्ट गर्छ भनेको थियौँ नि हामीले नेगेटिभ इन्डेक्सिङमा। ल हेर्नुहोस् त, फर्स्टको भ्यालु हो नि त, फर्स्टमा के छ हाम्रो 2 छ। यदि यो 2 नभएर मैले कति गरेँ, -6 गरेको थिएँ भने कहाँको हुन्छ त, 4 एन्सर दियो भनेपछि -1 -2 -3 -4 -5 -6 भनेपछि यसमा पर्दो रहेछ। हो, हाम्रो नेगेटिभ इन्डेक्सिङ के गर्छ, यसरी काम गर्छ। हामीले नेगेटिभ इन्डेक्सिङ प्रायः युज गर्ने भनेको लास्टको भ्यालु जहिले पनि के हुन्छ लिस्टमा लास्टको, हामीले अहिले प्रोग्राममा हेर्दाखेरि गर्दाखेरि सानो लिस्ट बनायौँ, तर हामीले कोडिङ गर्दै गर्दा के हुन्छ, thousands time millions time larger हुनसक्छ। त्यस्तो बेलामा के गर्ने, लास्टको भ्यालु हामीलाई थाहा छैन, हेर्नु पर्यो के रहेछ, चेक गर्नु पर्यो भनेपछि के गर्ने, नेगेटिभ इन्डेक्सिङ युज गरेर हेर्न सकिन्छ।